मेरो बोयफ्रेन्ड छ नि। साँच्चै भने हो।
एकअर्काको अतीतलाई सम्झेर, अतीतलाई कोट्याएर बितेको कुराहरूलाई चाहिँ अब मेरो यस्तो थियो, मेरो बोयफ्रेन्ड थियो, मेरो मिल्ने साथी थियो, मलाई मन पराउने धेरै थियो, मलाई बिहे गर्छु भन्ने टन्नै थियो भनेर चाहिँ हाम्रो त्यो बितेको समयहरूलाई कोट्याएर हाम्रो एक भएको जीवनलाई दुईवटा ज्यान एक भएको अवस्थामा चाहिँ यसरी यस्तो कुरा निकाल्न मिल्छ त? यसरी हाम्रो सम्बन्ध बिगार्न मिल्छ?
मिल्यो। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। गर्मी पनि एकदमै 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 छ। तपाईँहरूकोतिर चाहिँ के कस्तो गर्मी भइरहेछ, पानी कति पो परिरहेछ, त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ स्पेसल हुनेछ। आजको भिडियो चाहिँ अस्ति राति मैले प्र्याङ्क गर्ने बेलामा चाहिँ राति भएर बुढाको पिटाइ पनि खाएको थियो। आज पनि न पिटाइ खान्छ कि खान्छ कि भन्ने रिस्क लिएर पनि फेरि पनि प्र्याङ्क गर्न जाँदैछु म चाहिँ। आजको भिडियो चाहिँ एकदमै स्पेसल हुनेछ, अरू अरू दिनमा भन्दा पनि स्पेसल हुनेछ। मेरो चाहिँ बिहे हुनुभन्दा अगाडि चाहिँ बोयफ्रेन्ड थियो, तपाईँसँग पनि बोल्दै अरूसँग पनि बोल्दै थियो भनेर म चाहिँ झुकाउनेछु। मेरो बुढालाई चाहिँ प्र्याङ्क गर्नेछु। मेरो बोयफ्रेन्ड थियो, अझै पनि छ, तपाईँ नहुने बेलामा म कुरा गर्छु। आज चाहिँ म त्यही बोयफ्रेन्डसँग बिहे गरेर जाँदैछु भन्ने प्र्याङ्क गर्नेछु। मैले चाहिँ क्यामेरालाई यता यता लुकाएको छु, यता यता यतिको भएपछि देख्दैन होला। उहाँको रिएक्सन कस्तो हुन्छ गाइज हेर्नुपर्छ है त। इस भिडियोलाई स्किप नगरिकन हेर्नुपर्छ है त। कस्तो रिएक्सन कस्तो आउँछ, के कस्तो भन्दो रहेछ हेरौँ है त गाइज। म चाहिँ अब यहाँ बस्छु। एकदम गर्मी पनि छ। गर्मी भएको कारणले उहाँ चाहिँ टाउको नुहाउँछु भनेर बाहिर निस्किनु भएको थियो। त्यही भएर मैले चाहिँ भिडियो बनाउने मौका पाएँ। मौकामा चौका हान्ने हो साथीहरू, मौकामा चौका हान्ने हो साथीहरू। किनकि उहाँहरूले मलाई गाडीमा यस्तो रुवाएको थियो, यस्तो रुवाएको थियो, त्यो त मलाई मात्रै थाहा छ नि त। बुढालाई चाहिँ सताएको सताएकै छु अस्ति भूत बनेर, अहिले चाहिँ मेरो बोयफ्रेन्ड छ भनेर म सताउनेछु। सक्यो?
सकिन लाग्यो। म धेरै नुहाउँदिनँ, यो गर्मी भएर यसो शीतल गरौँ भनेर मात्रै हो। टाउकोमा पानी हालेको।
शीतल भयो त?
शीतल हुन्छ अब एकछिनको लागि, 5 मिनटको लागि भयो भने शीतल हुन्छ। कस्तो गर्मी छ हौ, कस्तो
गर्मी छ, गर्मी।
तौली ल्याउनु त, मैले पुस्नु पऱ्यो।
त्यही छ त तौली।
कस्तो गर्मी हो, कस्तो गर्मी।
हाई गर्मी छ गाइस।
फ्यान किन नचला गर्मी? फ्यान नचलाउने?
फ्यान नचलाउने। मेरो त यहाँ कति कालो कालो भएछ भने।
धुनुपर्छ नि।
अहिले फुकाल्नु अलि अघि चुलो सफा गर्दाखेरि हो क्या।
असारे महिनामा
म आज तपाईँलाई एउटा कुरा भन्छु ल।
पानी पर्यो रुझाउन।
असार लाग्यो।
असार लाग्यो, गर्मी छ, अब रोपाइ सुरु हुन्छ।
ल बुढा।
के भन्नु?
आज म तपाईँलाई एउटा कुरा भन्छु ल।
के कुरा?
रिसाउने कि?
के कुरा हो? कहिले रिसाएको छु म?
सोध्छु ल।
के सोध्नु? होइन, के कुरा छ हौ त्यस्तो भन्नै पर्ने जरुरी चाहिँ?
मैले होइन, पहिल्यैदेखि तपाईँलाई एउटा कुरा भन्न खोजिरहेको थिएँ, तर डर लाग्यो कि तपाईँले पिट्नुहुन्छ कि भनेर। कपाल यस्तो यस्तो गर्नु न हौ, कस्तो भएछ।
के कुरा त्यस्तो अब विशेष भन्नै पर्ने कुरा, अब डरै लाग्ने कुरा त कस्तो हो त्यस्तो सेयर गर्दा हुन्छ।
हुन्छ, रिसाउन नपाइने फेरि ल।
अब रिसाउँछ कि रिसाउँदैन त्यो त भनेपछि थाहा हुन्छ नि।
किन लुगा लगाइहाल्नु न त, गर्मी भएकोले अहिले चाहिँ।
नाङ्गै त किन बस्नु?
है, मेरो बोयफ्रेन्ड छ नि। साँच्चै भने हो।
कहाँ छ बोयफ्रेन्ड?
छ नि ठाउँमा।
बोयफ्रेन्ड छ अरे।
म तपाईँ नहुँदाखेरि बोल्छु।
बोयफ्रेन्ड भएको मान्छे चाहिँ बिहे गर्छ भने बिहे गरिसकेको मान्छे पनि बोयफ्रेन्ड हुन्छ।
पहिल्यैदेखि थियो नि त, अब बिहे गरे पनि स्वीकार्ने रे। अनि त्यहाँदेखि चाहिँ अब म चाहिँ उहाँसँग जाने हो। अब चाहिँ म तपाईँसँग खुसी पनि छैन त्यति। अब चाहिँ म जाने हो कि उहाँसँग बिहे गर्ने हो। मन्जुर छ अरे के, तपाईँसँग बिहे गरे पनि केही पनि मतलब भएन रे।
नाटक गर्नु पनि धेरै आउँदो रहेछ यो मान्छेलाई।
के को नाटक हो?
धेरै नाटक नगर न तेरिका,
साँच्चै हो, साँच्चै हो, म जाने हो साँच्चै। मलाई तपाईँले के खुसी दिनुभएको छ तपाईँले? तपाईँसँग म खुसी छैन त।
धेरै नाटक नगरे, धेरै नाटक,
साँच्चै हो, रियल हो, म त जाने हो। तपाईँ हाँसिरहनु भएको छ, हाँसेर बस्नु न, जाने हो म त।
यस्तो नाटक के सुनेर बस्नु?
नाटक होइन, जाने हो म त।
कहाँ जाने?
त्यही बोयफ्रेन्डसँग बिहे गरेर जाने।
बिहे गर्ने? बिहे त गरिसकेको छ मसँग।
तपाईँसँग गरेर भयो त, अब उहाँसँग जाने नि। तपाईँसँग खुसी मिलेन भने, एक अर्कामा मन केही मिल्दैन भने के बस्नु तपाईँसँग?
ओहो, साँच्चै भने हो कि यो दिमाग त ठिक छ नि?
दिमाग ठिक छ मेरो, तपाईँको चाहिँ छैन होला।
होइन, तिमीले के बोलिरहेछ के भनिरहेछ भन्ने कुरा दिमागमा सोचेरै भने हो कि अब डिसिजन डिसाइड अब सोचेरै गरे हो कि यो साँच्चै भने हो कि नाटक गरे हो कि जिस्केको हो कि?
साँच्चीकै भने हो मैले। किन जिस्किनु तपाईँसँग चाहिँ म किन जिस्किनु?
अब पहिला त यस्तो कुरा गर्दैन थियो त, आज चाहिँ कसरी
अब आजै बोलाएको अनि आजै त्यही भएर यसो कुरा गरेँ मैले।
कहिले बोल्यो मैले देखिनँ।
तपाईँले देख्नुपर्छ भन्ने छ, अर्काको मोबाइलमा त के के हुन्छ के के हुन्छ, तपाईँले देख्नुभयो?
भनेपछि बोयफ्रेन्ड थियो पहिला, अहिले पनि बोल्दै।
अँ थियो, अहिले पनि छ। अब जाने हो म त बिहे गरेर।
ओहो,
तपाईँसँग बिहे गरेर चाहिँ के पायो? न एउटा बिहे दर्ता त बनाइदिनु भएको छैन तपाईँले।
खुसी पायो नि, खुसी सबैभन्दा ठुलो कुनै, सबैभन्दा ठुलो कुरा नै खुसी हो जिन्दगीमा।
यी पाए खुसी, खुसी खुसीले हुन्छ मलाई चाहिँ हुँदैन। तपाईँले आजसम्म बिहे दर्ता गर्न जाउँ भन्दा पनि काम काम काम। अब
बेदर्ता नै ठुलो कुरा होइन नि, डकुमेन्ट नै ठुलो कुरा होइन, मन ठुलो कुरा हो, मान्छेको
के को मन ठुलो? अब म जोसँग गए पनि तपाईँले समाउनु नि पाउँदैन।
खुसी ठुलो कुरा हो।
जाने हो म त, तपाईँ जस्तोसँग म बस्दिनँ।
साँच्चै अब मनभित्रैबाट ठन्डो दिमागले सोचेरै भने हो त।
ठन्डा तातो सबै मिसाएर सोचे हो मैले। के तपाईँले चाहिँ के?
ठिक छ, त्यसो भए त अब मसँग खुसी नै छैन भने, मसँग अब तिम्रो इच्छै छैन भने होइन, ठिकै छ नि त। अब तिम्रो डिसाइड पनि राम्रै हो। अनि एउटा कुरा भन्छु नि म,
एउटा किन दुई तिनवटा चारवटा पाँचवटै सुनाउनु न अब।
यस्तो कि अब मान्छेको पास्ट त जो मान्छेसँग पनि हुन्छ होइन, अतीतहरू जोसँग पनि हुन्छ, बितेको कुराहरू जोसँग पनि हुन्छ, विभिन्न किसिमको घटनाहरू हुन्छ होइन, विभिन्न किसिमको सम्बन्धहरू हुन्छ। पहिला हुन्थ्यो, मेरो पनि थियो होला सायद होइन,
किन थियो होला? थियो नि
मेरो पनि अब मिल्ने साथीहरू थियो होला, त्यस्तै अब त्यस्तो थियो होला।
मिल्ने साथी, गर्लफ्रेन्ड पनि थियो नि।
अब त्यस्तो हुँदैमा बिहे गरिसकेपछि पनि त्यो कुराहरू कोट्याएर अब यस्तो प्रगाढ सम्बन्ध, गाढा सम्बन्धलाई बिगार्ने हो त?
हो त,
सम्बन्ध भनेको त अब जुगौँ जुग जुनी जुनी टिक्ने सम्बन्ध हो, वर्षौँ वर्ष टिक्ने सम्बन्ध हो। बिहे गरिसकेपछि अब बिहे नगर्नु गरिसकेपछि सम्बन्ध टिकाउनेपट्टि जानु त कहाँ कहाँ, अब सम्बन्ध छुटाउने, सम्बन्ध टुटाउनेपट्टि जाने हो त?
त्यो तपाईँले भनेर हुन्छ? तपाईँले मात्र भनेर हुन्छ त्यो? हो नि, खुसी नै छैन जुन सम्बन्धमा खुसी नै छैन भने त्यो सम्बन्धसँग बसेर के काम?
बितेको कुरालाई कोट्याएर भविष्यलाई बिगार्ने होइन नि। अब त हाम्रो यो भर्खर त बिहे भएको, भर्खर त हाम्रो बिहे भएर कति एक वर्ष त भएको छैन, त्यही पनि अब यस्तो कुराहरू गर्छ भने कसरी टिक्छ सम्बन्ध? अब त हामीले हाम्रो भविष्य सोच्ने हो कि
सोचेर बस्नु तपाईँ एक्लै, भविष्य न सविष्य
भविष्य सोच्ने हो। यसरी अब हाम्रो एकअर्काको अतीतलाई सम्झेर, अतीतलाई कोट्याएर बितेको कुराहरूलाई चाहिँ मेरो यस्तो थियो, मेरो बोयफ्रेन्ड थियो, मेरो मिल्ने साथी थियो, मलाई मन पराउने धेरै थियो, मलाई बिहे गर्छु भन्ने टन्नै थियो भनेर चाहिँ हाम्रो त्यो बितेको समयहरूलाई कोट्याएर हाम्रो एक भएको जीवनलाई दुईवटा ज्यान एक भएको अवस्थामा चाहिँ यसरी यस्तो कुरा निकाल्न मिल्छ त? यसरी हाम्रो सम्बन्ध बिगार्न मिल्छ?
मिलिहाल्छ, किन? अब तपाईँसँग म खुसी नै छैन त।
अब खुसी त अब आफ्नो मनको कुरा हो होइन। अब मैले अब सके जति त गरिरहेकै छु, खुसी दिइरहेकै जस्तो लाग्छ मलाई होइन। अब तिम्रो मन के छ कस्तो छ मलाई अब मनभित्र छिर्न सक्ने कुरा त होइन। अब हिजोसम्म त खुसी नै थियो, आज एक्कासी के भयो मलाई थाहा छैन। अब त्यो त तिम्रो मनको कुरा हो। म चाहिँ अब जस्तो जे छ त्यसमै खुसी भइरहेको मान्छे हो होइन। मलाई अब त्यो अरूले अब इच्छा चाहना पनि धेरै छैन हेर। मेरो चाहिँ
तपाईँलाई नभएर हुन्छ, मलाई हुँदैन।
अब हुन त स्त्री चरित्र दैव जानुन् भन्थ्यो होइन, त्यो पनि हुनसक्छ।
अब स्त्रीको धेरै रूप हुन्छ भन्थ्यो होइन, धेरै अब रूपहरू अब मैले चिन्न नसकेको हो कि सायद, अब त्यो पनि हुनसक्छ।
अहिले त तपाईँले त केही पनि तपाईँ त मैले त यति पनि खुसी भएको छैन ल, यति पनि खुसी भएको छैन मैले। मैले त खुसी भएको नाटक मात्रै गरेँ।
अनि पहिला त बिहे गर्ने बेला त म अब खुसी हुन्छु, म अरू केही चाहिँदैन मलाई, संसारै अब मै हो भन्थ्यो त नि।
त्यतिखेर भनेर भयो त, अहिले अब त्यति भयो भने
अब यो यस्तो डिसाइड चाहिँ अब हेर, यस्तो डिसिजन चाहिँ पहिल्यै सोचेरै गर्नु पर्थ्यो कि बिहे गर्नुभन्दा अगाडि। अब बिहे गर्नुभन्दा अगाडि अब इनकेस अब बिहे गर्नुभन्दा अगाडि यस्तो कुरा गरेको भए न हामी एउटै एक नहुने थियो कि मैले भने चाहिँ त्यो।
बिहे भयो भने केही पनि हुँदैन, मलाई फरकै पर्दैन। तपाईँसँग त म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, लु जा।
ठिकै छ। अब मैले यस्तो कि म पनि अब धेरै आफ्नो इच्छा हो, जहाँ खुसी छैन त्यहाँ, जहाँ चाहना छैन त्यहाँ टिक्न पनि सक्दैन सम्बन्ध, हो कि होइन? त्यहाँ टिक्न पनि सक्दैन। जहाँ खुसी छ त्यहाँ हो मान्छे जाने। अब जहाँ खुसी छैन त्यहाँ जिन्दगी पनि छैन, जहाँ इच्छा छैन, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै अब तिम्रो इच्छा जहाँ छ त्यही गर। मलाई त अब के भन्नु छ र, म त अब यस्तै हो, अब खुसी नै छैन भने मैले सकेको गरिरहेकै हो होइन।
के चाहिँ गर्नुभयो तपाईँले? के चाहिँ
मैले के गरिनँ त, के गरिनँ, अब गरेकै हो। अब भ्याइसम्म आफ्नो क्षमताले भ्याइसम्म गरेकै हो।
तपाईँले केही पनि गर्नु भएको छैन मेरो लागि।
ठिक छ, ठिक छ, अब त्यस्तै हो।
म अहिले मेसेज गरेर लिन आउनु भन्छु, जान्छु म।
मैले भन्नु नि त, भन अब के गर्नु त मैले, अब तिमी अब मैले तान्ने कुरा भएन, हेर मैले तानेर राख्ने कुरा भएन। म अरू जस्तो अब धेरै झगडा गर्ने मान्छे नि परेन। तिम्रो अब त्यहाँ जे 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 मन लाग्छ त्यही गर न। अब युट्युबहरूमा विभिन्न किसिमको सोसियल मिडियाहरूमा न्युजहरू आउँथ्यो। अब यस्तै कारणले हो कि मान्छेहरूको त्यो विभिन्न किसिमको आत्महत्याको न्युजहरू अनि विभिन्न किसिमको त्यो काटमार गरेको, मारेको, श्रीमानले श्रीमती मारेको, श्रीमतीले श्रीमान, अब श्रीमानहरू कति आत्महत्या गरेको भिडियोहरू न्युजहरू आउने यही कारण हो कि, यस्तै कारणले
के पनि सुन्नु
बुझ्नुपर्छ नि। अब यति धेरै बुझ्ने जस्तो लाग्थ्यो मलाई त, यति धेरै अब बुझ्ने बुझाउने मान्छेले त यस्तो गर्छ भने अब अरूले त के गर्छ त अनि अरू?
जेसुकै गरोस् अरूले, मेरो जिन्दगी, मेरो लाइफ, मेरै मर्जी
अब अहिले आएर मर्जी भनेर हुन्छ, पहिल्यै भन्नु पर्थ्यो।
भइहाल्यो।
अब यो दिनहरू छैन कि पहिलाको जस्तो दिनहरू छैन। अब जिन्दगी कसरी राम्रो बनाउने, जिन्दगी कसरी सुन्दर बनाउने, जिन्दगीलाई कसरी राम्रो भविष्य बनाउने त्योपट्टि लाग्ने हो।
तपाईँ एकजना भविष्य बनाउँदै बस्नु, म चाहिँ जाने हो, जाने हो, जाने।
ल ल ल, त्यसो भए म केही भन्दिनँ। हेर है, अब यस्तो गर्मी पनि साह्रै छ,
गर्मी भयो भनेर बस्छु पनि गइहाल्छु।
के गर्नु पर्यो त भन नि त, केही मागहरू गर। मैले अब सक्ने त पुर्याइहाल्छु, नसक्ने कसरी पुर्याउनु? अब हातै काटेर खुट्टै काटेर मुटु निकालेर दिने कुरो भएन।
त्यस्तो भनेर हुन्छ, गरिदिनु पऱ्यो नि।
सक्ने त गर्छु नै, अब नसकेको कुरामा डिमान्ड गरेर हुँदैन।
तपाईँले भनेर हुन्छ त्यो चाहिँ पछि गर्नु भएको छ र तपाईँले आजसम्म नबिहेर अथवा जाउँ भन्दा मान्ने, पछि बनाउने, पछि बनाउने, कहिले आउँछ त्यो पछि? अब त म जाने। सुत्नु पो भएको। प्र्याङ्क, ए सक्सेसफुल प्र्याङ्क। आज पनि प्र्याङ्कमा म सफल भइसक्यो। हेलो गाइस, ओइ बुढो उठ्नु न, उठ्नु उठ्नु, आउनु दे, लेक्चर सुन्नु पऱ्यो यार।
छोडै मलाई नतान।
अझ म कडा रिसाएन।
अब जाने मान्छे जाऊ है, मलाई मेरो हात नसमाउ आजदेखि, आजदेखि मेरो हात समाउने होइन, मसँग बोल्ने पनि होइन।
आउनु आउनु न, प्र्याङ्क के उ नि यता यता उठ्नु त, म त एउटा चिज देखाउँ।
अब यति कुरा मैले सुनिसकेपछि मसँग बोल्ने कोसिस पनि नगर, प्रयास पनि नगर, मलाई समाउने कोसिस गर्नु न छुने कोसिस पनि नगर। जाने मान्छे जाऊ, बाटो खुल्ला छ है, बाटो खुल्ला छ।
आउनु, उठ्नु त, म एउटा चिज देखाउँछु, आउनु न। प्र्याङ्क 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 प्र्याङ्क
के को प्र्याङ्क? जहिले प्र्याङ्क हुन्छ। यस्तो अर्को बोयफ्रेन्ड थियो भने प्र्याङ्क हुन्छ?
प्र्याङ्क किन हुँदैन? तपाईँहरू मेरो मोबाइल लुकाउँदै मलाई गाडीमा रुवाउने, मैले बस्न तिर्दै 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 तिर्दै
यस्तो प्र्याङ्क हुँदैन। यो त रियल हो, रियल। अब जाने मान्छे जाऊ, बरु गाडी भाडा चाहिन्छ भने त्यहाँ खोइ
प्र्याङ्क रुनु भएको बेबी।
पैसा पैसा खोइ, गाडी भाडा दिएर पठाउँछु म। खोइ छिटो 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 छिटो।
त्यति हो भने कि प्र्याङ्क हो, प्र्याङ्क भिडियो बनाएको। ऊ यहाँ हेर्नु त, त्यहाँ हेर्नु त, त्यहाँ हेर्नु न तपाईँको मोबाइल।
ल यी झोला पनि बोकेर जाऊ, के के चाहिन्छ सामान ल।
पछाडि हेर्नु न, तपाईँको मोबाइल खोइ,
के छ पछाडि? म पछाडि के हेर्दैन है, म पछाडि अगाडि दायाँ बायाँ हेर्ने मान्छे होइन।
तपाईँको मोबाइल खोइ। मेरो बुढाले त लास्टै सम्झाउँदो रहेछ यार, धेरै मन छोयो यार। यो त सबै कुनै कुनै मान्छेलाई त रियल घटना हो नि त, घटेको घटना सम्बन्धित।
खै खै म्यासेज हेर्छु म त्यो मान्छेको, छोड न त्यो मान्छेको म्यासेज हेर्छु म।
यहाँ क्यामेरा हेलो गरिदिनु बुढा, हेलो।
मेरो मोबाइल त्यहाँ राख। जहिले प्र्याङ्क हुन्छ, जहिले प्र्याङ्क हुन्छ,
अहिले तपाईँ आज नपिट्नु है, नो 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 नो, चुप।
जहिले प्र्याङ्क हुन्छ, जहिले प्र्याङ्क हुन्छ।
सफल भयो गाइस। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
खोइ म्यासेज कहाँ छ? त्यो केमा बोलेको थिएँ?
कहाँदेखि हेर्दै हुनुहुन्छ
म्यासेजमा बोलेको थिएँ नम्बरमा।
भइ पो भन्नु त हो बुढो, प्र्याङ्क गरे हो प्र्याङ्क।
के गरेर त अनि? ल साथीहरू, आज म दिउँसै प्र्याङ्क परेँ। त्यसो भए
कस्तो लाग्यो मेरो प्र्याङ्क?
मेरो यो वाइफले मेरो यो
कस्तो लाग्यो? साँच्चै रुन रुन खोज्नु भएको रहेछ। लेक्चर त धेरै भयो रहेछ त मेरो बुढालाई त यार। हेलो, आज चाहिँ हामी सफल भइसकेको छौँ। आज पनि म अस्ति चाहिँ मैले दह्रो पिटाइ खाएको थियो, आज पनि अस्ति धन्नै मलाई अस्ति जस्तै धन्नै यहाँनिर खुट्टामा लाग्यो नि अघि मैले तान्दाखेरि तपाईँलाई।
साथीहरू क्यामेरा यहाँ पो लुकाएको यता राखेको छ। हेलो साथीहरू नमस्ते, आज पनि म प्र्याङ्कमा परेँ। भिडियो के कस्तो लाग्यो होला हाम्रो प्र्याङ्क भिडियो?
उल्लुमा पार्यो, उल्लु उल्लु बनाएँ मैले,
हाम्रो यो मान्छेले मलाई प्र्याङ्क गरेको कति कति दुईचोटि प्र्याङ्क परिसकेँ।
भूत प्र्याङ्क।
अब कुन दिन मेरो प्र्याङ्कमा परेपछि थाहा हुन्छ। साथीहरू अघिको विषय चाहिँ अब ठिकै हो, यो अहिलेको यो विभिन्न ठाउँमा भइरहेको घटनाहरू पनि हो होइन। विशेष गरी नयाँ जोडीहरूमा यस्तो किसिमको इस्युहरू, यस्तो किसिमको समस्याहरू चाहिँ आइरहेको हुन्छ। अब त्यो अतीतको कुराहरूलाई सम्झेर हाम्रो भविष्यले बिगार्नु हुँदैन भन्ने मेन सन्देश पनि हुन्छ यो भिडियोबाट तपाईँहरूले।
अब मैले आज पनि पिटाइ खाइसकेको थियो गाइस, तपाईँहरूले गर्दाखेरि म बच्यो। मैले क्यामेरा देखाइहाल्यो, अस्ति त क्यामेरा देखाउनै पाएन, ड्याम कि ड्याम खाएँ नि मैले।
ल
आज त मेरो बुढाको लेक्चर सुनेर मलाई त आँसु आयो गाइस। यो कतिपयलाई पर्ने घटना पनि हो, कतिपयको हुन्छ नि त बोयफ्रेन्ड हुँदा हुँदा पनि अब बाउ आमाले जबरजस्तीले बिहे गरिदिन सकिन्छ। अब कतिपय कुरा सोच्दा सोच्दा पनि विपरीत भइदिन्छ कि, त्यस्तो पनि हुन सकिन्छ गाइस। आजको भिडियो चाहिँ के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला।
म सुतेँ, एकछिन म सुत्छु।
धन्यवाद। Bye bye everyone, miss you all, love you all.